नमस्कार दर्शकवृन्द, ए टु जेड यौन खबरमा स्वागत गर्न चाहन्छौँ। आज पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। यो भिडियो हजुरहरूलाई पक्कै पनि मनपर्छ भन्ने विश्वास लिएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आदरणीय दर्शक महानुभावहरू, यौन सन्तुष्टिका लागि जान्नै पर्ने यी कुराहरू के के हुन् त, हामी यी विषयमा आज यहाँहरूको माझमा प्रस्तुत भइरहेका छौँ। यी कुराहरूको बारेमा यौन सन्तुष्टिका लागि जान्नै पर्ने कुराहरू के के हुन् हामी तपाईँहरूको माझ राख्न गइरहेका छौँ। यौन सम्पर्क कुन समयमा गर्दा उपयुक्त हुन्छ? यो सामान्य प्रश्न हो। यसको उत्तर पनि मानिसहरूले अति सरल रूपमा दिन्छन्। जब चाहना हुन्छ तर दुवैजनाको सहमतिमा सम्बन्ध राख्नुपर्छ। यो कुरा पनि ठिक छ, तर बिहान यौन सम्बन्ध राख्नाले स्वास्थ्यमा निकै फाइदा पुग्ने तथ्य सार्वजनिक भएको छ। हेल्थ एन्ड फिटनेस कम्पनी फोर्जा सप्लिमेन्टको अध्ययनले बिहानको समयमा यौन सम्बन्ध राख्नाले तनाव कम हुने र दिनको सुरुवात पनि राम्रो हुने देखिएको छ। विशेष गरी बिहान 7:30 बजेको समय यौनका लागि बेस्ट हुने अध्ययनले देखाएको छ। अध्ययनमा सहभागी मानिसहरूले बिहानको समय यौन सम्बन्ध राख्नाले पुरै दिन मुड फ्रेस रहने बताए। यसको एक लेजिकल कारण भनेको बिहानको समयमा पुरुषको टेस्टोस्टेरोन लेभल निकै उच्च रहन्छ, जसले गर्दा उक्त समय यौन सम्बन्ध राख्दा निकै जोसिलो र धेरै समय टिक्ने हुन्छ। अध्ययनकर्ताले अध्ययनमा सहभागीलाई आफ्नो दैनिक क्रियाकलाप जस्तै व्यायाम, घरको काम, अफिसको काम र सेक्सका बेला राम्रो प्रदर्शन गर्ने गर्छन्, ती सबैलाई ध्यान दिन भनेका थिए। सेक्सका बेला शीघ्र स्खलन र स्खलन पनि समस्याका रूपमा देखिन्छ। यी कुराहरूमा ध्यान दिएर पनि यौन सन्तुष्टिको वातावरण बनाउन सकिन्छ। सेक्सी वातावरण तयार गर्ने। मानसिक रूपले तयार हुनुहोस् र एउटा राम्रो वातावरण तयार गर्नुहोस् ताकि बिना डिस्टर्ब सेक्सको आनन्द लिन सकियोस्। अर्को छ अत्याधिक उत्तेजित नहुनुहोस्। सेक्सको समयमा धेरै उत्तेजित नहुने र नर्भस पनि नहुने, एकदम संयमित रहने र धेरै उत्तेजनालाई नियन्त्रण गर्ने। तेस्रो छ कन्डम प्रयोग गर्नुहोस्। सेक्सको बेला कन्डमको प्रयोगले यौन रोगबाट पनि बचाउँछ र शीघ्र स्खलनबाट पनि रोक्छ। फोरप्लेमा ध्यान दिनुहोस्। सेक्सलाई लामो समयसम्म राख्न सेक्स पूर्वको क्रीडाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले सङ्गीसँग धेरै समय फोरप्लेमा समय बिताउनुहोस्। अर्को छ पोजिसन सोच्नुहोस्। धेरैजसो एकै खालको पोजिसनमा सेक्स गर्दा बोरिङ खालको हुँदै जान्छ, त्यसैले सेक्सको दौरान नयाँ नयाँ पोजिसनमा सेक्स गर्नुहोस्। यसले लामो समय सेक्स गर्न र शीघ्र स्खलन हुँदैन। हस्त दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। राम्रो लागेमा अवश्य लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।